मुद्दै रहेछ मसाला। सुँगुरको मासुमा यो साग अनि यो चटनी। हेलो नमस्ते आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरा साथीहरूलाई अनि सेवारो। म चाहिँ दीपक लिम्बू। स्वागत छ आजको मेरो नयाँ ब्लगमा तपाईहरुलाई। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म ससुराली घर आएको छु। अघि बाटोमा भिडियो चाहिँ बनाइनँ होइन, किन बनाइनँ भने अब अलिक अप्ठ्यारो लाग्यो, गाडीहरू कुदाइँदै थिएँ होइन, कुदाइराखेको थिएँ, त्यो भएको कारणले हो होइन। अनि आज चाहिँ ससुराली घर आइराखेको छु। सानो भदैनीको बर्थडे अरे, त्यो बर्थडेमा चाहिँ भाइले मलाई इन्भाइट गरेको रहेछ। म लगायत मेरो बुढी अनि साड दाइ दिदी हामी चारजना आइराखेको छौँ बर्थडे खानुलाई, कस्तो हुन्छ। अनि यहाँ चाहिँ हामी आइसकेको छौँ। यस्तै हो गाउँठाउँको, हेर्नुहोस्। यो चाहिँ गाउँठाउँ भन्दा पनि मधेस हो। मधेसमा चाहिँ अहिले तपाईँको यो बर्खे धान भन्छ, यो बर्खे धानहरू रोपिसकेको छ। यो चाहिँ बिउ हो, धान रोपेर यसलाई चाहिँ उखेलेपछि फेरि रोप्नुपर्छ होइन। अनि यहाँनिर यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ परपट्टि हेर्नुहोस्, यहाँ पर बिउ काट्दैछ। अब बिउ काट्नु भन्छ होइन एउटा भाषामा, बिउ खेल्दैछ भनौँ सिधा कुरा। अर्को भाषामा चाहिँ बिउ काट्नु पनि भन्छ होइन। तपाईँहरूले देख्नुभएको होला। धान नरोपी धानको भात खानु पाइँदैन। अनि यहाँ चाहिँ यो मधेस हो। मधेसमा चाहिँ वर्षमा दुई बाली हुन्छ, बर्खे अनि अर्को हिउँदे भन्छ होइन, त्यस्तो हो। अनि तपाईँहरूलाई थाहा छ कि छैन एउटा कुरो, आलस। यो चाहिँ आलस, हेर्नु, यसलाई भन्छ आलस। आलस भनेको थाहा छ होला नि तपाईँहरूलाई। अनि गाउँठाउँको यस्तै हुन्छ, के गर्ने भिडियोहरू। म चाहिँ अब गाउँ सहर बजार जहीँ तहीँ, त्यहाँ हेर्नु कस्तो मजाले उड्दैछ, कस्तो बसिहाल्यो यार। त्यो चाहिँ वन कुखुरा भन्छौँ होइन। यस्तो दामी नजराहरू हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ नजरा, कस्तो दामी छ हाम्रो गाउँठाउँको। म चाहिँ अहिले ससुराली घर आइराखेको छु। यहाँ हेर्नुहोस्, यहाँ मेरो भदैनी, भदैनी के भन्छ, भदैनी नै होइन, भदैनी साली त होइन, भदैनी नै भन्छ नि त। झाडु लगाउँदैछ, फुपाहरूलाई स्वागत गरेको अरे। यसकै बहिनीको चाहिँ बर्थडे छ आज है। के साह्रो धुलो उडाएको, पानी छम्किनु पर्दैन हाँ? अनि यहाँ हेर्नुहोस्, पुरा टुरुक त नाङ्गै बनाइदिएछ त हौ त्यो दुईटा त यार, तेरिका।
ए दिदी मान्दैन रहेछ त एक्लै बस्नु।
यसपालि चाहिँ लिची दह्रो खानु पाइन्छ जस्तो छ है, पुरा फुलिराखेको छ। अब अस्ति नै एकचोटि मैले भिडियो बनाएको थिएँ, तपाईँहरूलाई याद छ कि छैन, मेरो भ्लग हेर्नुभयो कि भएन होइन। डोकोमा गिटीहरू के केहरू बोकेर यहाँ ओसारिराखेको थियो। यहाँ चाहिँ अहिले मान्छे बसिसकेछ। यहाँ लगभग एक महिना भयो अरे मान्छे बसेको होइन। ठिकै छ, मान्छे बढ्नु राम्रै हो, प्रगति उन्नति। मान्छे बढ्नु भनेको आफ्नो गाउँघरको उन्नति प्रगति हुनु हो। तपाईँहरू चाहिँ कुन हिसाबले हुनुहुन्छ थाहा भएन, मलाई चाहिँ त्यो हिसाब लाग्छ। जब मान्छेको जनसङ्ख्या बढ्छ तब विकास हुन थाल्छ। किन विकास हुन्छ भनेपछि मान्छेलाई हरेक कुराको आवश्यकता पर्छ। आवश्यकता परे बापत चाहिँ सबैले थोरै थोरैले गर्दा पनि धेरै हुने काम हो होइन। त्यहाँ चाहिँ बिउ काट्दै हुनुहुन्छ, बिउ उखेल्दै, सायद भोलि रोपै छ होला। यहाँ को करायो? मेरो भाइ पो कराएछ।
ओ भाउजू
यस्तो छ है त।
हजुर, भोलि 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 आज भ्याइन के?
के हो तिम्रो नाम? भन।
रसना।
रोशना। रोशना के हो?
भुजेल।
भुजेल हो तिमी? भुजेल जस्तो देख्दिनँ त। तिम्रो चाहिँ के हो नाकमा सिँगान बोकेर? के खाएको? उसलाई पनि दिनु भने बिस्कुट, त्यो सानो एउटा बिस्कुट थियो त, देऊ न। किन रुको तिमी? आऊ आऊ, एउटा बिस्कुट देऊ न हौ।
मानेन नि त नि।
उसलाई सानो अघि हालेको थियो त मैले।
कालीहरू कोही देख्दिनँ त, कहाँ बसेको छ अरे कालीहरू पनि फेरि यहाँबाट।
च्वाचे च्वाचे साथीहरू, तपाईँहरूलाई च्वाचे कतिको मनपर्छ हेर्नु है। गाउँघरको च्वाचे चाहिँ यस्तै हुन्छ हेर्नु। मुद्दै रहेछ मासाला, यसको मुख बाँधिदिनु पर्छ कि के हो? यस्तो च्वाचे हेर्नुहोस्, च्वाचेको मासु कतिको मनपर्छ तपाईँहरूलाई भन्नु होला। म चाहिँ मेरो च्वाचे मिक्सअप छ, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। होम डेलिभरी पनि गरिदिन्छु। अब यहाँ हेर्नुहोस्, लिची यस्तो खतरा फुलेको छ। यसपालि लिचीको बर्सात हुन्छ यहाँनिर, बर्सात। ल हेर्नु, लिची जहीँ तहीँ हेर्नु। तपाईँहरूलाई लिची कतिको मनपर्छ? यस्तो फुलेको छ नि, यो फुलेको जति फल्यो भने सायद यो बोटले थाम्दैन। बोट पनि हेर्नुहोस् यति सानो छ है त। त्यसो भन्दै आज चाहिँ एकछिन केही छिन स्टप गर्दैछु नो ब्लगमा। हेर्दै गर्नु होला कस्तो लाग्छ। त्यही मलाई चाहिँ मलाई नदिने, एक्लै खायो होइन तिमीहरूले? चस्मा पो लगाएछु, रुनु भनेको त। मलाई नदिखाएको होइन तिमीले पाएको। हेलो साथीहरू, आज फेरि हामी आइराखेको छौँ यहाँनिर फ्यामिली रिसोर्टमा। यहाँ चाहिँ कसरी आज आइपुग्यौँ भनेपछि मेरो भदैनी साली, भदैनी कान्छी भदैनीको बर्थडे थियो। बर्थडे खानुलाई बोलाएको हुनाले त्यहाँ हुँदै बर्थडे खाइसकेर चाहिँ यसो फ्यामिली रिसोर्ट सधैँ आइराख्ने आफ्नै चिनेको दाईहरू भएको कारणले चाहिँ यसो झुल्कुम निस्कुम के कसो छ हालखबर भनेर चाहिँ आएको छौँ होइन। के कस्तो हुन्छ हेर्नुहोस्। अघिल्लो भिडियो पनि मैले बनाइराखेको थिएँ होइन। अहिले पनि यहाँ पुरा झिलिमिली भइराखेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। एकदम दामी दामी सेकुवाहरू भनेको जस्तो अर्डर अनुसार सबै चिज पाइन्छ। तपाईँहरू आउनुहोस्, एकचोटि भ्रमण गर्नुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्। यहाँ हरियाली वातावरणमा होइन, अब अहिले चाहिँ हरियाली छैन, सबै रुख प्राकृतिक अनुसार चाहिँ नाङ्गाई भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो छ। यहाँनिर हामी तिन चारजना आएको छौँ, बुढाबुढी मिलेर होइन।
अब के कस्तो हुन्छ एकछिन त्यहाँ गएर अर्डर गरेर तपाईँहरूलाई देखाउने छु। हेलो सेवारो, के छ मेरो भाइ? भाइ किन बोलेनौ? आरामै हुनुहुन्छ?
हजुर
के छ नि हालको?
ठिकै छ।
के हो बोल्नु अलिक रुचाउनु भयो भने त।
होइन, यहाँ अलिक कि त्यही भएर।
ल दाइहरू कता हो? वा नयाँ सिस्टम हो, नयाँ सिस्टम हो। सेवारो दिदी, के हो अहिले त यता फर्केछ त?
माथिको अलिक उयो भयो क्या, पुरानो भयो अनि अलिकति उयो भयो,
पुरानो मासतिरको भयो, नयाँ सिस्टम हाल्नुभएको।
अनि अहिले नयाँ सिस्टम छ यहाँ। अनि के छ त
ठिक छ त। अरे कहाँ दाइहरू?
दाईहरू घरतिरै हुनुहुन्छ हौ भाइ।
ठिकै छ, उन्नति प्रगति गर्नुपर्छ।
यी दाई
अनि यता त के ग्यास सिस्टम पनि हो कि के हो साइडमा?
ग्यास हो त्यो तातिने मात्रै हो क्या भाइ।
ए ल ल ल,
ग्यास। अनि अहिले त्यहाँ दाईहरू चाहिँ घरतिरै हुनुहुन्छ, त्यहाँ अलिकति काम पऱ्यो घरमा, अनि म चाहिँ मासु पोल्ने।
ओके छ त, गर्नुपर्छ नि त।
के छ तपाईँको चाहिँ खबर?
ए यस्तै त जिन्दगी बेहाल छ, के गर्ने, बिजनेस खतम छ।
बिजनेस के को बिहालो अहिले सुँगुर छ होला नि त
सुँगुर पनि खासै छैन त्यति साह्रो।
हो र? त्यो त पाउँछ त।
जे होस् दिदीहरूले राम्रै गर्नुभएको छ होइन, राम्रै छ, गर्नुपर्छ।
ठिकै छ बाबु,
हाम्रो त बेहाल छ,
चल्दैछ जिन्दगी।
चल्नु त चलेकै छ, भित्रभित्र पिरै पिरले मर्या छ भनेको जस्तो हो क्या। जस प्रगति उन्नति गर्दै हुनुहुन्छ, यतातिर गर्नुभएछ, राम्रो छ, ठिक छ।
ठिकै छ बाबु, ठिकै छ, त्यस्तो गाह्रो छैन अहिले।
ठिक छ ल, ओके हुन्छ नि।
ल धन्यवाद।
तपाईँहरूलाई सम्झेर आएको नि त हो दिदी। ससुरालीमा होइन नानीको बर्थडे रहेछ,
कसको कुन चाहिँ?
सानो नानीको।
ए ए
अनि यसो दिदीहरूकोमा ननिस्की चित्तै बुझ्दैन क्या।
निस्किनु
जे जस्तो भए पनि हामी त पहिलेदेखि हो नि त, अहिले जे जस्तो भए पनि होइन, अनि त्यो भएर चाहिँ हो।
हो त, हो नि। ल धन्यवाद।
ओके ल दिदी, अर्डर गर्यो होला नि बहिनीहरूले। ल ल हेर्नुहोस् यहाँ पहिला यस्तो थियो, यहाँ पुरै, अब उता नयाँ बनाउनु भयो, त्यो पनि राम्रै हो। नयाँ उन्नति प्रगति गर्नु भनेको एकदम राम्रो हो होइन। हामी चाहिँ यस्तो आइराखेको छौँ, पुरा म्युजिक भिडियो भइराखेको छ, म्युजिक बजिराखेको छ। यहाँ हेर्नुहोस् पुरै, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। बत्ती हेर्नुहोस्, एउटा डन्ठीमा बलिराखेको छ, अचम्म होइन यो। अनि यहाँ हेर्नु है, जोडी आएर यहाँ जोडीसँग खेल्नुहुन्छ भने पनि एकदम राम्रो छ। कस्तो आनन्द शान्त वातावरण, जङ्गल हरियाली। यहाँनिर मेरो बुढी दिदी अगाडि दाइ हुनुहुन्छ। यस्तो रमाइलो गर्दै, यो रमाइलो गर्ने मौका चाहिँ कहाँदेखि मिल्यो भन्नुहुन्छ भने भदैनी साली भनौँ या भदैनी भनौँ, कान्छी भदैनीको होइन, बर्थडे खान आएको थियौँ, इन्भाइट थियो र त्यो भएर हो होइन। यस्तै छ जिन्दगी, रमाइलो गर्नुपर्छ। दुई दिनको जिन्दगी हो, बाँचिन्जेल रमाइलो गर्ने हो, मरेपछि के गर्ने, लिएर जानु सकिँदैन। जति पनि धन सम्पत्ति कमाएको चिजहरू। यस्तो दामी छ। अहिले रात परिसक्यो, उज्यालोमा भयो यहाँ पुरै, यतातिर पुरै माछा मार्ने हो कि बस्ने हो कि स्विमिङ गर्ने हो कि सबै छ है। तपाईँहरू फ्यामिली लिएर पनि आउनु सक्नुहुन्छ है साथीहरू। एकदम रमाइलो झकास छ। तपाईँले भनेको जस्तो र तपाईँले भन्ने बित्तिकै अर्डर गर्ने बित्तिकै पाउनु सक्नुहुन्छ। के के चाहिन्छ भन्नु होला, अर्डर गर्नु होला है त। धेरै टाढा टाढाको आउँछ होइन त यहाँनिर?
हजुर।
रमाइलो गर्नुलाई।
हजुर।
यस्तो शान्त हरियाली वातावरण ठाउँमा होइन, त्यहाँनिर हेर पुरा मान्छेहरू होइन, हो कि होइन?
हजुर। हजुर। हजुर दाइ।
जेस इन्जोय भएको छ नि त यहाँनिर।
हजुर।
अब यस्तो वातावरण त अरू ठाउँ छैन, त एकदम ठिक छ नि त।
हजुर।
त्यो भन्ने बित्तिकै अर्डर आउँछ होइन यहाँ, तपाईँहरूले सोचेको जस्तै ठ्याक्क भन्नुहुन्छ, ट्याक्क अर्डर आइपुग्छ हो कि होइन?
हुन्छ हुन्छ। हजुर। हजुर दाइ।
अनि यस्तो ठाउँमा घुम्नु नआए कस्तो ठाउँमा जाने होइन?
हजुर दाइ।
सबैजना साथीभाइहरू जति पनि यो भिडियोमा हेर्नुभएको छ सबैजनालाई धन्यवाद र यो फ्यामिली रिसोर्टमा स्वागतम छ।
हजुर। हजुर। धन्यवाद।
सबैजना आइदिनु होला, भ्रमण गरिदिनु होला, गइदिनु होला।
धन्यवाद।
तपाईँहरूलाई कस्तो लाग्छ होइन, हो कि होइन?
हजुर धन्यवाद हो दाइ।
एकदम ठिक छ नि त।
ठिक छ।
यस्तो आनन्द पिङमा खेली खेली सेकुवा पनि दामी अर्ग्यानिक तरिकाले पोलेको छ होइन, होइन भाइ, हो कि होइन?
हजुर दाइ। हजुर। हो दाइ।
अर्डर अनुसार ट्याक्क टेबलमा आइपुग्छ।
हजुर।
के गर्नु, सबै रिसाउँछ हौ मसँग, किन म त्यस्तो नराम्रो मान्छे हो र? अघि साग माग्नु पठाएको, साग माग्नु पर्यो। अब अलिकति हो सारो।
कति बेला स्वागत
ए अघि नै तपाईँहरू बिर्सिसक्नुभयो। हजुर लगिसक्यो होला त, कि लगेको छैन? दुईटा कि कति मागेछ, अनि चाहिँ खानु छैन मलाई त। अलिकति उयो क्या साग पाइन्छ भने अलिकति दिउँ न भनेर,
सुन न, हुक्का अरे एउटा।
दिनु न अलिकति। के छ हौ दयाल खबर? यहाँ हेर्नुहोस्, साग पनि भने अनुसार यस्तो कलकलाउँदा
ल भाइ खाऊ है, तिमी पनि खाऊ, तिमी खाऊ, मलाई भयो।
दामी। ल तिमी रिसाएको हो? किन रिसाउँछौ? नरिसाउन यार। सुँगुरको मासुमा यो साग अनि यो चटनी, मासुमा यो साग र चटनी खाँदाको फाल्टै रमाइलो छ, मजा छ। अनि यो चिसो बियर। भाइ लाग्यौँ ल।
हस् धन्यवाद।
के भने तिमीलाई टिप्स दिउँ भन्दा पैसा छैन अहिले, अर्कोचोटि दिन्छु ल।
हजुर दाइ छोडिदिनुहोस्। हस्।
गुनासो नगर ल, गुनासो छ ल।
हस्। छैन दाइ।
बाई, गुड नाइट। ल हामी चाहिँ लाग्यौँ है साथीहरू फ्यामिली रिसोर्टबाट। भाइलाई टिप्स दिउँ भनेको फेरि खुजुरै नभए मान्छेहरू आउने क्रमै छ होइन यहाँ अगाडि। ल हेर्नुहोस् यस्तो राम्रो छ। भयो
गाडी लिएर आउनु।
भाइ लाग्यो ल, गुड नाइट बहिनी, गुड नाइट। ल हामी चाहिँ लाग्यौँ, है साथीहरू। कस्तै चिम्पाङ्जी। ल हामी चाहिँ लाग्यौँ है धरानतिर झकासमा। बुढीले गाडीको ढोका खोल्दै। ल आजको भिडियो के कस्तो हो तपाईँहरू हेर्नुहोला, मनोरञ्जन लिनुहोला। कहीँ कमी कमजोरी भए कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेट हुनेका साथ बाई बाई,